निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
गुडिरहेको मोटरसाइकलबाट चुच्चो वस्तुले महिलाको शरीरमा घोपेर फरार हुने अपराधको अनौठो प्रवृत्तिले केही साता यता काठमाडौँमा त्रास थप्यो। यसरी भएका आक्रमणमा सिरिन्जको प्रयोग गरिएको ठानियो। केही घटना प्रहरीकोमा पुग्यो पनि। केही साताको अनुसन्धानपछि प्रहरीले काठमाडौँलाई नै त्रस्त बनाउने सिलसिलेबार घटनाका दोषीलाई बिहिबार राति 10 बजे महाराजगञ्जबाट नियन्त्रणमा लियो। चुच्चो वस्तुले महिलाको शरीरमा घोपेर फरार हुने यिनी हुन् रामेछापका 30 वर्षीय सन्तोष कार्की, जो अहिले महाराजगञ्जमा होटल चलाउँछन्।
हिजो अन्दाजे 10 बजेको समयमा चाहिँ, साँझ 10 बजेको समयमा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। यसमा चाहिँ निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ र निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र उनको स्थायी ठेगाना चाहिँ दोलखा रामेछाप भए तापनि अहिले चाहिँ उसमा बस्ने, के अरे नैकापमा बस्ने र निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको।
कहिले कहिले रोपियो सुइरो। सन्तोषले निरन्तर चुच्चो वस्तुले महिलाको शरीरमा घोप्दै आएका थिए। त्यसै मध्येको सीसीटिभीमा कैद भएको यो दृश्य हेर्नुहोस्। महाराजगञ्जमा रहेको आफ्नो रेस्टुरेन्ट बन्द गरेर सन्तोष राति 10 बजेतिर आफू बस्ने ठाउँ नैकापतिर फर्कन्थे। फर्कने बेला उनको रुट हुन्थ्यो सोह्रखुट्टे, क्षेत्रपाटी, पकनाजोल, टङ्केश्वर। सोही रुटमा देखा पर्ने युवती उनको टार्गेटमा पर्थे। सुरुमा कार्कीले चैतको अन्तिम साता तीखो वस्तु रोपेको अनुसन्धानबाट खुलेको छ। यिनले सुरुमा गाडीको टायरमा हुने तार युवतीको शरीरमा रोपेको बताएका छन्। चैत अन्तिम साताबाट यसरी आक्रमण गर्न थालेका यिनले त्यसपछि वैशाख 15 गते फेरि युवतीलाई सुइरो रोपेका थिए। त्यसपछि वैशाख 29, जेठ 18 र जेठ 20 गते पनि यिनको निशानामा युवती परे। जेठ 20 गते यिनले जुन युवतीमाथि आक्रमण गरेका थिए ती युवती चैत अन्तिम साता पनि निशानामा परिन्। यिनको आक्रमणमा एउटै परिवारका दिदी बहिनी पनि परेका छन्।
त्यो रेस्टुरेन्टबाट निस्किएपछि 9, 9:30 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू, त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15 10:30को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ।
सन्तोषको बयान। सन्तोषले प्रहरी समक्ष आफूले किलाले आक्रमण गरेको स्वीकारेका छन्। यिनले प्राय युवतीको कम्मर, छाती र हिपमा सुइरो रोपेको पाइएको छ। हाफ प्यान्ट र छोटा कपडा लगाउने युवती नै उनको निशानामा पर्दै आएका थिए।
के गरौँ के गरौँ भएपछि आनन्द लिन किला प्रयोग गरेको हुँ, त्यो पनि युवतीलाई मात्रै। किला रोप्दा मजा आउने भएकाले रोपेँ। यसरी भाइरल हुन्छ र पक्राउ पर्छु भन्ने लागेकै थिएन। कुनै रोग सार्ने भन्दा पनि रमाइलो लाग्ने भएकोले रोपेको हुँ। यसरी समातिए कार्की। कार्कीले युवतीलाई किला रोपेको भिडियो सीसीटीभी फुटेजमा फेला परेको थियो। उक्त घटनाको महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले गम्भीर रूपमा अनुसन्धान गरिरहेको थियो। सोही क्रममा यिनको मोटरसाइकल समेत सीसीटीभी फुटेजमा देखियो। बा 47 प 1331 नम्बरको मोटरसाइकलमा चढेर यिनले सुइरो रोपेका थिए। तर प्रहरीले प्राप्त गरेको सीसीटीभी फुटेजमा बाइक नम्बर प्रष्ट थिएन, निलो पल्सर देखिन्थ्यो। बाइकको लेग गार्डभन्दा माथि पेट्रोल ट्याङ्कीको साइडमा रातो स्टिकर र पछाडिको नम्बर प्लेट मुनि पनि एउटा स्टिकर टाँसिएको देखिन्थ्यो। सूक्ष्म निगरानी गरेको प्रहरीले बिहिबार साँझ महाराजगञ्ज भाटभटेनी अगाडि सोही सङ्केत भएको मोटरसाइकल फेला पार्यो। तर पछाडिको स्टिकर भर्खरै निकाले जस्तो टाटो भने प्रष्ट देखिन्थ्यो। अगाडिको रातो स्टिकर भने प्रष्टै थियो। सोही आधारमा मोटरसाइकल कुरेर प्रहरी बसेको थियो। रेस्टुरेन्ट बन्द गरेर मोटरसाइकल लिन आएपछि प्रहरीले भिडियो समेत सोधेपछि यिनले डाँट्न सकेनन् र गल्ती स्वीकारे।
यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काठी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ।
को हुन् कार्की? कार्कीको स्थायी घर रामेछापको खाँडादेवी गाउँपालिका 3 हो। 2060 सालमा एसएलसी पास गरेपछि पढ्न भनेर काठमाडौँ आएका कार्कीले केही समय गोदावरी स्थित भ्यू भ्याली होटलमा वेटरको काम गरेका थिए। 2069 सालमा साउदी अरब गएका कार्की 5 वर्षपछि नेपाल फर्किए। साउदीमै रहँदा यिनले युवतीलाई सिरिन्ज आक्रमण गरेको घटना टेलिभिजनमा हेर्नुका साथै प्रत्यक्ष देखेको बताएका छन्। विदेशबाट कमाएर ल्याएको पैसाले यिनले महाराजगञ्जको भाटभटेनी सुपर मार्केट अगाडि 55 लाख रुपियाँ हालेर फास्टफुड रेस्टुरेन्ट सञ्चालन गर्दै आएका छन्। कारबाही के हुन्छ? कार्कीलाई मुलुकी अपराध संहिता ऐन 2047 को परिच्छेद 5 को दफा 104 अनुसार कारबाही हुनेछ। उक्त दफा अनुसार कसैको ज्यानलाई खतरा पुर्याउन सक्ने वा कुनै रोग फैलाउने नियतले काम गर्न नहुने उल्लेख छ। सोही अनुसार प्रहरीले मुद्दा अगाडि बढाएमा 10 वर्षसम्म कैद र 1 लाख रुपियाँ जरिवाना हुने कानुनी व्यवस्था छ।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ। आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
सन्तोषले 6 जनालाई किला आक्रमण गरेको प्रहरीको भनाइ छ। त्यसै मध्येकी एक पीडित हुन् काठमाडौँ ढल्को पाखाकी युवती। प्रहरीले सार्वजनिक गरेको सीसीटीभी फुटेजमा कुकुर डुलाएर घर फर्किँदै गरेकी युवती पनि यिनै हुन्।
घरको गेटमै तीव्र गतिको मोटरसाइकलमा आएका सन्तोष यिनलाई किला रोपेर भाग्छन्। घटनाबारे हामीले यिनीसँग कुराकानी गरेका थियौँ।
यो म कुकुर टोयलेट लग्दै थिएँ बेलुका 10, 10:15 बजीतिर कुकुर टोयलेट लग्दै थिएँ। अनि आउनु बित्तिकै हानेर गयो मलाई, हानेर गयो। तर मैले सोचेँ बाइकको ह्यान्डलले लागेको होला भनेर सोचेँ। पछि त्यसको हात देखेँ मैले हानेको हात देखेँ। अनि पछि घरमा आउँदा हल्का दुखेको थियो। अनि जब बिहान भयो, जो 3-4 बजीतिर टोयलेट जाँदा त एकदम पेन भयो, चल्नै नसक्ने गरी दुख्यो। अनि पछि त बिहान 8 बजे हेर्दा त दुखेको धेरै दुखेर यसो लुगा यसो खोलेर हेर्दा त प्वालै रहेछ, यताको सिरिन्जको प्वाल छ अनि हल्का ब्लड छ।
तपाईँले जुन सिरिन्ज हानेको जस्तो तपाईँको घाउ चाहिँ कस्तो छ?
अहिले गइसक्यो, घाउै छैन अहिले त। हजुर छैन, हराइसक्यो घाउ नि। पहिला त प्वालै थियो सिरिन्जको प्वाल।
तपाईँको सिरिन्जमा हामीले जुन सिरिन्ज प्वाल हुन्छ नि, सुई लगाउँदा त्यस्तै प्वाल थियो,
सुई लगाएको जस्तै भयो।
हजुर हजुर, सुई लगाएको जस्तै प्वाल थियो।
सुई लगाएको जस्तो।
तपाईँलाई त थाहा नै भएन घोचेको?
अँ, थाहा नै भएन। आउँदा एकदम स्पिडले हानेर गएको थिएँ मैले त। हानेर फर्स्ट त बाइकको ह्यान्डलै लागेको भनेर सोचेको थिएँ। पछि त हात चाहिँ त्यसले यसो गरेर बाइक चलाएको देखेँ कि मैले।
त्यो घटनापछि तपाईँलाई त एकदमै डर त्रास भइरह होला है?
हजुर हजुर, अहिले त बाहिर जानु, बच्चाहरू लिन जाने, बाइक अगाडि आएपछि डर लाग्छ।
प्रहरीमा केही घटना मात्रै पुगे पनि चुच्चो वस्तुको आक्रमण भएर स्वास्थ्य परीक्षण गर्न अस्पताल पुग्ने युवती धेरै छन् भन्छन् चिकित्सक। त्यसैले चुच्चो वस्तुले आक्रमण गर्ने सन्तोष एक्ला पात्र नहुन सक्छन्। कतिपय सामाजिक प्रतिष्ठाका कारण प्रहरीकोमा जान हिचकिचाउँछन्। यसरी सिरिन्ज वा अन्य चुच्चो वस्तुले आक्रमण गर्दा पीडितमा HIV, hepatitis B, hepatitis C लगायतका रोगको सङ्क्रमण हुन सक्ने भएकाले आक्रमणमा पर्ने स्वास्थ्य परीक्षणका लागि शुक्रराज ट्रपिकल अस्पताल पुग्छन्। यसबारे हामीले त्यहाँका चिकित्सकसँग पनि कुराकानी गरेका थियौँ।
पछिल्लो 1.5 महिनामा 4जना जति युवतीहरू हामीसँग आउनुभयो। उहाँहरू चाहिँ एउटा काँटीले कोपेको जस्तो घाउ सानो लिएर आउनुभएको थियो। अनि पहिलोपल्ट आउने बेलामा चाहिँ पहिलो युवती जुन हुनुहुन्थ्यो उहाँलाई चाहिँ मोटरसाइकल नजिकबाट आयो, घाउ भयो भनेपछि हामीले त्यो मोटरसाइकल अरू केही हुन्छ नि, उनी उद्देश्य चाहिँ फरक थियो होला जुन जस्तो सोचिरहेको थियौँ र हामीले उहाँलाई काउन्सिलिङ गरेर मात्र पठायौँ, सायद बाइकको केहीले कोप्यो होला भन्ने हिसाबले। अनि पछिल्लोपल्ट चाहिँ एकजना महिला आउनुभयो, उहाँले सिसी क्यामेराको फुटेज पनि लिएर आएर देखाउनु भएको थियो। एउटा बाइक आउँछ, एकदम स्पिडमा आउँछ, नजिकैबाट आएर अनि जान्छ।
त्यो हेर्दाखेरि सिरिन्ज नै घोपेको कि अरू केही घोपेको, अनि कुन उद्देश्यको लागि घोपेको? कुनै सङ्क्रमण गराउन घोपेको हो या कस्तो हो घटना, कस्तो देख्नुभयो?
अब हामीले यकिनका साथ त भन्न सक्दैनौँ उसको उद्देश्य के थियो, उनीको कुनै साइकेट्रिक पेसेन्ट हो कि होइन, दुःख दिनलाई मात्र त्यस्तो गरेको हो कि। तर यसो हेर्दाखेरि हाम्रो जुन सिरिन्जहरू अभाइलेबल हुन्छ त्यो सिरिन्जले चाहिँ होइन जस्तो लाग्छ हेर्दाखेरि चाहिँ, किन भन्दाखेरि सिरिन्जको जुन निडल हुन्छ त्यो तिखो हुन्छ र त्यसले कोप्दाखेरि चाहिँ गहिरो हुन्छ नि, जान्छ बाहिरतिर त खासै त्यस्तो घाउ देखिँदैन, अथवा स्पिडमा आउँदा ददारिएको घाउ हुनुपर्छ। तर उहाँको चाहिँ काँटीले कोपेको जस्तो मात्र घाउ भएको भएर मलाई सिरिन्ज जस्तो लाग्दैन। तर उसको उद्देश्य के थियो हामीलाई त्यसको ज्ञान भएन।
जस्तो सिरिन्जले घोपेको भनेपछि त सङ्क्रमणहरूको लागि होइन टेस्टहरू पनि गर्न पठाइयो होला, त्यसको रिपोर्ट आयो?
अनि यस्तो कस्तो छ भन्दाखेरि पहिलो कुरा म फेरि क्लियर गर्छु, सिरिन्ज जस्तो चाहिँ लाग्दैन है। अब ऊ प्यारानोइड मान्छे हो कि साइकियाट्रिक मान्छे हो कि अथवा उसको उद्देश्य के थियो, समाजमा हुन्छ नि हल्ला फैलाउनलाई अथवा महिलाहरूलाई दुःख दिनलाई उसले त्यो उद्देश्यले गरेको कि त्यो हामीलाई थाहा भएन। कुनै पनि तपाईँको सार्प इन्जुरी भइसकेर आइसकेपछि र रिकरेन्ट रूपमा अरू उद्देश्य हुन्छ नि, उहाँहरूको चोरी गर्ने अथवा उहाँहरूलाई त्यसले कोपेर बेहोस गराउने त्यस्ता किसिमका लक्षणहरू नभइसकेपछि उसको उद्देश्य कतै सङ्क्रमण सार्ने अरू कुनै नयाँ विधि प्रयोग गरे हो कि भन्ने हामीलाई शङ्का लाग्यो। त्यो भइसकेपछि हामीले जुन निडल स्टिक इन्जुरी अथवा प्रयोग गरिने हाम्रा उपचारका विधिहरू हुन्छन् जसलाई हामीले पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भन्छौँ। त्यस्तो निडलबाट सर्न सक्ने रोगहरू मुख्य तिनवटा हुन्छ, HIV, hepatitis B, hepatitis C। र हेपाटाइटिस बी र हेपाटाइटिस सीको post exposure prophylaxis, hepatitis B र एचआइभीको पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस छ। हामीले उहाँहरूलाई त्यही पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस प्रोभाइड गऱ्यौँ। हेपाटाइटिस सीको चाहिँ पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस हुँदैन। अब यदि उद्देश्यले रगतै त्यसरी छिराउने किसिमले नयाँ कुनै इन्स्ट्रुमेन्ट युज गरेर होइन औजार प्रयोग गरे हो उसले भने चाहिँ अब के देखिन्छ कि भने हामीले 3 देखि 6 महिना चाहिँ कुर्नुपर्ने हुन्छ उहाँको रगतले। तर अहिलेको हामीले सामान्य दबाई चलाउनुभन्दा पहिला उहाँहरूको पहिलाको स्ट्याटस अवस्था कस्तो छ भनेर पहिचान गरेर मात्र दबाई चलाउँछौँ। अहिले चाहिँ उहाँहरूको अवस्था सामान्य छ, त्यस्तो किसिमको कुनै सङ्क्रमणहरू उहाँको रगतमा छैन। र अहिलेको यो इन्सिडेन्टले अहिले नै रिपोर्ट हुन्छ नि पोजिटिभ आउने त्यस्तो हुँदैन, यसको लागि हामीले केही समय कुर्नुपर्छ। र यो जुन पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस प्रयोग गरिसकेपछि ती सङ्क्रमणहरू हेपाटाइटिस बी र एचआइभीको सङ्क्रमणको सम्भावना न्यून जिरो नै हुन्छ।
सिरिन्ज वा अन्य चुच्चो वस्तुको आक्रमण लगत्तै एचआइभी, हेपाटाइटिस जस्ता रोगको सङ्क्रमण थाहा हुँदैन। त्यसैले पीडितलाई चिकित्सककै निगरानीमा राखिन्छ। रोगको सङ्क्रमण पत्ता लगाउन 3 महिनासम्म लाग्ने चिकित्सकको भनाइ छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाईँ समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।